हेलो एभ्रिवान, यहाँहरूलाई स्वागत छ रूपाज ब्लगमा र आराम छु, तपाईँहरू पनि आरामै हुनुहुन्छ होला भन्ने मलाई लागेको छ। र आज चाहिँ मेरो जुन धुप बनाउने प्रोसेस थियो त्यो चाहिँ कम्प्लिट गर्छु भनेर सोचेको छु। अनि तपाईँहरूले मेरो भिडियोलाई मन पराइदिनु भएको छ, thank you so much. Like comment subscribe गर्न चाहिँ नबिर्सिनुहोस् है भन्दै म अब धुप बनाउँछु है त। र मैले चाहिँ मिक्सरमा यसरी नै मसिनो बनाउँदैछु। यो चाहिँ प्रोसेस भइराखेको छ, अब कतिको वर्क गर्छ है। योभन्दा मसिनो नै भएन क्या, यसरी मसिनो हुनुपर्ने हो। तर के गर्नु आँट्नुभयो तपाईँले चाहिँ?
यो नि यहाँ त्यो पिठो लगाएर राख्नु पर्यो भनेर गरेको यहाँ अनेक छ कि मार्छ कि या के हुन्छ कि भनेर सफा गर्नु भनेको छुरीहरू पनि छैन।
यसरी चाहिँ मसिनो हुनुपर्ने। अब हाम्रो मिक्सरमा मजाले मिसाउनु
यो चाहिँ भाइ
आँटेन नि त यो भाँडा।
यो अहिले पिनेको यो के हो?
कुन चाहिँ?
यो मसिनो
होइन नि, त्यो त माथिदेखि बिनाएर ल्याएको नि। अब हुने हो कि नहुने हो है, म पहिलो प्रयास गर्दैछु।
हो नि।
निकै पो भएछ त।
अब यो त किन के गर्ने, यो सकेपछि कसले बनाउने र कसले प्लास्टिकमा
कहाँ यो त डल्ला पारेर सुकाउनु पर्छ।
कस्तो हो? म त जान्दिनँ है दौसे।
यो चाहिँ तिलको तेल है।
आमा मऱ्यो कति राम्रो रुपियाँ जान्छु
यो चाहिँ मह हो।
अस्पतालमा चाहिँ मर्नु नपरोस् भगवान्। अनेक अनेक अंश नोबे नोबे भन्छ, नोबे त नोबे नि, तर उहिले त्यो जग्गादेखि कोही आएको। यो के लगाएको फेरि?
मह अलिकति च्याप च्याप बनाउनु।
अनि मह पनि लाउनु अरे।
यसलाई अब यस्तो गरेर नि यस्तो यस्तो गरेर राख्नु, धुप जस्तो गर्नु।
यो चाहिँ
यो उयो उसको तेल, उयो तिलको तेल।
तिलको तेलमा हुँदा पुग्दा त जहिले यो पनि तिलकै तेलमा पार्ने।
यो चोटि लक्ष्मीको पूजामा त म तिलकै तेलमा पो गरेँ।
कहाँ पाइन्छ, धेरै लिएर राख्नु पर्यो। यो त ठुलो भयो हौ,
के
यो पट्टा सानो हुनु पर्ने, ठुलो भयो यसको लागि।
के को लागि?
यो पनि मिक्सरै छ होला।
ल अब धुप बनाउने चाहिँ स्टार्ट भयो। कुहिँदैन हौ, कस्तो मिठो बास्ना। मैले त यो उयो मात्रै पो गरेको त हुन्छ कि हुँदैन भनेर, तर बल्नु त बल्छ जस्तो छ नि आमा।
त्यस्तै त होला।
अलिक मजाले बनाउनु न। तर यो किन यो हुँदै छैन क्या भन्ने चाहिँ। एउटा चाहिँ निकै दिन राख्नु पर्यो सुकाएर, कस्तो हुँदो रहेछ भनेर भनेको के।
म त झन् के के हुन्छ हुन्छ। उयो छैन नि आमा, त्यही त यस्तो हुन्छ। टाउको दुखेर कफी खाँदा निको हुन्छ पो त, कहिले काहीँ त स्वाट्टै निको हुन्छ।
के पनि पाइनँ, खानु पाइनँ, यसरी टाउको दुख्छ, आया आया सिरा सिरा थाम्छु। अझै पहम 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 पहम।
पठाउ भनेको गाडी नि, बाइकहरू नै गाडी हुन्छ। अनि त्यहाँ फोन गर्नुपर्छ, अनि त्यहाँदेखि ठ्याक्कै जहाँ हुन्छ त्यहीँ आइपुग्छ। अनि कहाँ पुर्याउनु पर्ने त्यहाँ
के हो यो चाहिँ?
धुप बनाएको।
ठुलो भयो नि, अलिक सानो सानो।
फाल्दै नै नि सँग आएको थियो आमा अब मात्रै आएमा ira phulum thu phanu nagani त ल्याओस् त ल्याओस् न, तर अलिक मेलै यसले सल्लाह गर्नुपर्छ।
ए केही पनि हुँदैन, त्यस्तो सानो मन गर्नु हुँदैन,
केही पनि हुँदैन क्या, तर यस्तो हुँदैछ मेरो दुःख सुखहरू कुरा गर्नु यस्तो हुँदैछ, यस्तो गर्दैछु, यस्तो गर्दैछु म त आइमा भग्यौँ ए त आलो आरो आगारो
त्यो सानो मन गर्नु हुँदैन कहिले पनि। दाजुभाइ परिवारमा भन्छ नि उसले।
पापो मेम्बो अनि को कुराको रसम भित्र रसिलो हुन्छ है।
लु है, यसरी चाहिँ बनाउँदैछौँ हामी चाहिँ। मैले बनाएको यति हुँदैछ, 27 मिनट भयो, यति यति मात्रै बनाउँदैछु है। आमाले त्यति बनाउनु भयो, आमाले चाहिँ यति बनाउनु भयो। अनि यहाँनिर चाहिँ यति छ अझै। अनि 27 मिनटमा यति मात्रै बनाइसकेको छु। बाफ्रे। ल, आज चाहिँ हामीले बनाएको धुप चाहिँ यस्तो भएको छ। यो चाहिँ आमाले बनाउनु भएको, यो चाहिँ मैले बनाएको। अब यसले कतिको वर्क गर्छ यसलाई टेस्ट गर्नु छ। बल्न त मजाले बल्छ, तर यो चाहिँ फुकिजान्छ कि जस्तो लागेको छ होइन। यसलाई अब एक महिना जति सुकाउनु पर्छ। अनि त्यसपछि यतिकै पनि बाल्यो भने त बल्छ मजाले। अनि अब यसले कतिको वर्क गर्छ है, राम्रो हुन्छ, बास्ना पनि यसको एकदमै राम्रो छ। मैले अलिकति एउटा चाहिँ बालेर मैले उयो गरिसकेको छु, तर यो जुन छ नि यो चाहिँ कसिन्छ कि कसिँदैन क्या, यो जुन यो चाहिँ कसिन्छ कि कसिँदैन भन्ने लागेको छ। यो कस्नको लागि चाहिँ यसको के हुन्छ होला भन्ने लागेको छ। अनि धुप चाहिँ यसरी बनाइसकेर चाहिँ यतिको भएको छ। अब यो चाहिँ कतिको वर्क गर्छ यसले होइन। अनि अब यसले वर्क गर्छ गर्दैन, तर यसको बास्ना चाहिँ नम्बर 1 छ होइन, एकदमै राम्रो मिठो बास्ना छ। अनि यो चाहिँ अब कतिको वर्क गर्छ, यो कति मजाले यो चाहिँ मजाले चिप्किन्छ कि चिप्किँदैन क्या, यो जुन यो अब यो। र आज चाहिँ धुप बनाइयो। अनि धुप बनाएर पनि अब आधी चाहिँ बनाएर राखेको छौँ, दुईवटा नाङ्लो चाहिँ बनाएको छौँ आमा र मैले। अनि त्यसपछि अब वर्क कतिको गर्छ होइन, अब बास्ना चाहिँ नम्बर 1 छ, एकदमै बास्ना मिठो छ। अनि यो चाहिँ अब पूजा गर्नु मात्रै नभएर पनि तपाईँहरू पूजा नगर्ने मान्छेहरू हुनुहुन्छ भने होइन, त्यहाँनिर चाहिँ तपाईँहरूले चाहिँ त्यत्तिकै आफ्नो रुमहरूमा बालेर राख्नुभयो भने पनि एकदमै मिठो हुन्छ। मिठो बास्ना छ कि त्यो फ्रेस बास्ना छ, किनभने यहाँनिर चाहिँ कुनै केमिकल एड गरेको छैन नि त। अनि त्यसपछि अब यसको रिजल्ट के कस्तो आउँछ, अनि त्यसपछि पछाडि फेरि म अलिकति रहेको छ त्यसलाई म बनाउनेवाला छु। यसमा केही कुराहरू फेरि पनि एड गर्नुपर्ने छ। मैले चाहिँ यो अब कतिको वर्क गर्छ भनेर चाहिँ बनाएको हो। अनि जे होस् राम्रो छ। अनि अब हेर्दाखेरि नराम्रो भए पनि यसको बास्ना चाहिँ एकदमै राम्रो छ। अनि भन्दै मेरो भिडियो चाहिँ यहाँनिर अन्त्य गर्छु। मेरो भिडियोलाई मन पराएर एकदमै लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु भएको छ। Thank you so much यहाँहरू सम्पूर्णलाई। र पुरानोहरूले त अब मलाई सल्लाह सुझाव दिइरहनु भएको छ, हेरिरहनु भएको छ, तपाईँहरू पनि thank you so much. जो जो नयाँ जोडिनु भएको छ तपाईँहरूले पनि सब्सक्राइब गरिदिनुहोस् होला, कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोस् होला के कस्तो हुन्छ, अनि लाइक पनि गरिदिनुहोस् है। अनि त्यसपछि एकदमै मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँहरूले चाहिँ भिडियोलाई चाहिँ एकदमै पुरा हेरिदिनु होला भनेर चाहिँ भन्न चाहन्छु। मेरो भ्लग चाहिँ यहाँनिर अन्त्य गर्छु, भोलिको भ्लगमा फेरि आउनेछु। अहिलेलाई चाहिँ बाई बाई।